हाई गाइज, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। सब आराम कुशल हुनुहुन्छ होला। यतातिर पनि सब ठिकठाक छ, राम्रै छ। मौसम पनि एकदम क्लियरली फाटेको छ, शुद्ध सफा छ, घाम लागिराखेको छ। अस्ति भएर 2-4 दिन पानी परेको थियो, अहिले चाहिँ एकदम सफा सुन्दर छ। म अहिले बाल्टी समाएर रोडमा हिँड्दैछु, भन्नुको मतलब म अगाडि जाँदैछु। हाम्रोतिर अब खेतीबारीको सिजन आइराखेको छ। बिउ राख्ने, पाकेका मकैहरू भाँच्ने, डाँड काट्ने अनि अलिअलि बाँझो रहेको छेउमा खन्ने सिजन दिनहरू आइराखेको छ। अब एक दिन दुई दिन गर्दा गर्दै बर्खा पनि लाग्न लागिसक्यो। सक्नुहुन्छ मेरो पछाडि रोड, यो अब अस्ति भएर पिच गर्दै गरेको देखाएको थिएँ। पहिला यहाँ धेरै धुलो खाइयो, अहिले चाहिँ एकदम सफा छ, राम्रो छ, त्यस्तो केही पनि छैन समस्या। अब खाने भनेको गाडीको धुवाँ मात्रै हो, अहिलेलाई धुलो खाने पर्ने भनेको छैन। डाँडाकाँडा पाखा पाखरा सबै हरियाली भइसकेका छन्, देख्न सक्नुहुन्छ। यो घाँसहरू सब पलाइसके, जमिन अब कतै पनि खाली छैन, हरियो घाँसहरू पलाइराखेका छ। म पर अङ्कलको घरतिर जाँदैछु अहिले एकछिनको लागि। आजको मेरो दिनभरिको बिहान उठ्यो, बाख्रा पाठा सारियो, चल्ला कुखुरालाई दाना पानी, बाख्रा पाठालाई घाँस गरियो, दाना पानी दिइयो सबैलाई। त्यहाँभन्दा पछाडि नास्ता गरियो, आफ्नो पनि भोजन गर्नुपर्ने। अब चाहिँ अहिलेको टाइम ठ्याक्कै 9 बज्यो। 9 बजेसम्म मेरो काम भनेको त्यही हो। बाँकी आज दिनभरिको के गर्छु कसो गर्छु त्यो पनि देखाउनेछु, देख्न सक्नुहुनेछ। म यहाँ अङ्कलकोमा आएको थिएँ, अब म घरतिर हिँड्दैछु। आज साथीहरू लास्ट फाइनल आरू खान जाने भन्ने कुरो भएको छ, किनकि त्यो अब लास्ट लट नै हुनसक्छ। माथि ससुरालीमा गएर ल्याउनुपर्छ। अनि अस्ति नै लिएर आएको थिएँ, यसपालि धेरै आरूहरू टिप्यो, टाइम टाइममा भिडियो पनि बनाइयो, तर आज पनि खाने भन्ने कुरो छ। साथीहरू यहाँनिर मेरो यो एउटा झोला देख्न सक्नुहुन्छ, सानो प्लास्टिकको बोरी ब्याग। अब म उकालो लागेको छु, जान्छु माथि आज आरू टिपेर ल्याउन। यसपालि म लास्ट आरू होला सायद, यसपालिको सिजन पनि गइसक्यो। यहाँ अब यो गरामा बिउ उम्रिनेवाला छ। मेरो काली मायालाई आरू खान मन लागेको छ अरे, त्यो भएर आरू ल्याउन जान लागेको। काली मायाको आदेश आएपछि मान्नै पर्यो। कसरी खुट्टामा के लाग्यो भनेर काठ बेरिएको रहेछ, ठ्याक्कै घुमेको छ्याप्पै सर्पले समायो कि भनिकन चम्केको रहेन। साथीहरू देख्न सक्नुहुन्छ, यसलाई मैले अस्ति नै काटेर मोहभरि लगिसकेँ। धेरै थिएन, आधा केजीमा अलिकति बढी थियो होला। फेरि यसको कैला हुन्छ होला, केही समयपछि फेरि यसलाई अर्कोचोटि विचार गरिकन काट्नुपर्छ। उकालो हिँड्न साह्रै गाह्रो छ साथीहरू, आँखामा चोट लाग्यो एउटा आँखामा आज प्लित्तै तरिकाले झन्डै आँखा जान्थ्यो। कसले भन्दाखेरि हिँड्दै गर्दा काठले घोच्यो, नुङ्गेको काठ रहेछ, त्यति थाहा भएन। गर्मी त देखिहाल्नुभयो, आजभोलि पनि गर्मी बेसरी छ, पसिना चिलचिल आउँछ, झर्को घाम लागिराखेको छ। हिँड्दै भिडियो बनाउँदै गरेको छु, त्यो भएर त्यति क्लियर स्पष्ट नआउन पनि सक्छ। ल यहाँनिर रुखको अलिकति शीतलता, यही रुखको शीतलतामा अलिकति एकछिन थोरै आराम त गर्नै पर्छ। यहाँबाट माथि द्रुङ खोलाको लेक पनि देखिन्छ।
यहाँबाट दुरुङ खोलाको लेख देख्न सक्नुहुन्छ। यो ताल बिरकुनातिरको एरिया। घरमा यहाँ टिन पनि लगाएका छन् क्या हो। यो लास्टको माथिको माछार्कोदेखि माथिको यो तारलटे भिर भन्थ्यौँ पहिला पहिला, त्यहाँको भइहाल्यो। यो एरिया सिमलगुनाको ब्याकको एरिया हो। यहाँनिर हाँस डुर्दैछन्, चल्लाहरू पनि रहेछन्। यहाँदेखि अगाडि ससुराली बारी, यहाँदेखि माथितिर यो केराघारी पनि पर्छ। यहाँ बेसार लाउनु भएको छ, त्यही भएर गाउँको नहाल्नु भएको छ। पातलो पातलो मकै पनि छ यसमा। आरुको बुट्टा यहीँनिर नजिकै थियो, अब बुट्टामा आरु छ छैन, मान्छेहरूले कतिको खाए कतिको छोडे छन्, अब यहाँ पुगेपछि थाहा होला। ओहो हो, आरुका लागि त आएको, आरु त बुट्टामा आरु चाहिँ छैन साथीहरू, सब फिनिस भइसकेको रहेछ। अस्ति त लटरम्मै थियो, टिपेर लग्ने बेलामा यसपालि त धेरै कम्ती रहेछ। एउटा हाँगामा अलिकति यहाँनिर छ, यतातिर पनि धेरै खासै छैन। आरु निक्रेको हो कि भुइँभरि खसेको पनि छ, पाकेर खसेको पनि होला, कोही मान्छेहरूले खान्छन् फेरि यसरी हाँगाहरू भाँची भाँची खान्छन्। अनि यस्तो गर्दा नोक्सान भइहाल्यो नि, यसरी हाँगा भाँचेछ। अब म आरु टिप्न सुरु गर्छु। यो झोला भर्नु छ, कालीमायाले अर्को सानो झोला पनि पठाएकी छिन्। अनि अब त खेर जानुभन्दा लिएर आउनु सबै भनेर पठाएकी छिन् कालीमायाले। बुट्टा चर्नु पऱ्यो, बुट्टा नचरेर आरु भुइँमा झर्नु छैन। मलाई थाहा भइसकेको छ। अब फुस्कियो भनेपछि जिन्दगी चोइ। फेरि यस्तो नहोस् कि आरु खान गएको मान्छे आरुको बुढाइबाट चैट भएछ भन्ने चाहिँ नहोस् है। यसरी हाँगा भाँचेर लगिरहेछन् मान्छेहरूले, कोही चराले खाइरहेछ, कोही राखेको छ। मैले यहाँनिर टँगाउन चाहेँ यसलाई झोलालाई। अब म फटाफट टिप्छु, अब म ढिला नगरिकन टिप्छु। यो हाँगामा अलिअलि रहेछ, तर त्यहाँ त टिप्न कसले सक्छ, अर्को हाँगा भाँचिसकेका छन्, त्यो पनि सम्भव छैन। धेरै पाकेको फेरि बिग्रिसक्यो कि, अलिक धेरै पाकेको लग्ने भनेपछि बिग्रेको हुन्छ। यो हेर्नु त एउटा हाल्दा फुट्दैन त यार। यति टिप्यो आरु, देख्न सक्नुहुन्छ, यही हो, टिपेर राखिराखेको छु।